गजाननं भूतगणाधिसेवितं कपीतजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। श्री मङ्गलमूर्तये नमो नमः। नमस्ते, म यादव प्रसाद सापकोटा PRA इन्टरटेनमेन्टद्वारा सञ्चालित यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2076 माघ 5 गते आइतबारदेखि 2076 माघ 11 गते शनिबारसम्म तदनुसार 2020 जनवरी 19 देखि 2020 जनवरी 25 सम्मको साप्ताहिक राशिफल लिएर यहाँ उपस्थित भएको छु। हाम्रो राशिफल सुरु हुन्छ पहिलो राशि मेष राशिबाट।
मेष राशि।
मेष राशि तपाईको यो साताको पूर्वार्ध राशिफल नकारात्मक देखिन्छ। खानामा अरुचिले स्वास्थ्यमा बाधा, पेटमा गडबड होला, मन अशान्त रहनाले घर कलह बढ्ला, मित्र आफन्तसँग मनमुटाव होला, लक्ष्मीको कुदृष्टिले व्यापार व्यवसाय धन मान हानि होला, सरकारी कामकाजमा ढिला सुस्ती झमेला बिहोर्नु पर्ला, बिहिबारदेखि मनमा शान्तिले बास गर्ला, मन प्रफुल्ल रहला, आँटेका काम पुरा हुँदै जालान्, व्यापार व्यवसायमा राम्रै लाभ होला, अध्ययन अध्यापनमा मन जानेछ, विद्यामा सफलता मिल्नेछ, आफन्त परिवार तथा मित्रको साथ सहयोग मिल्नेछ। समग्रमा तपाईँको यो साताको अन्तिम 3 दिन अथवा बिहिबार, शुक्रबार र शनिबार विशेष लाभकारी मान्न सकिन्छ।
वृष राशि।
दोस्रो राशि छ वृष राशि। वृष राशि तपाईँको यो साताको सुरुवाती चरण राम्रो देखिन्छ। समय तपाईँको अनुकूल देखिन्छ। लक्ष्मीको कृपा रहनाले बन्द व्यापार व्यवसायमा सफलता, धन लाभ होला। जीवनसाथी, मित्र, परिवारको साथ सहयोग प्राप्त होला र त्यसको कारणले तपाईँको काममा सफलता मिल्ला। मन शान्त रहला। अध्ययनमा रुचि जानाले विद्यामा सफलता, शिक्षामा सफलता, ज्ञान बुद्धि बढ्ने योग छ। आफन्तको आगमनले मिष्टान्न भोजन, शयन सुखको प्राप्त होला। मन हर्षित रहला। रमाइलो यात्राको योग रहेको छ। बुधबारदेखि समय प्रतिकूल रहन्छ। तपाईँको मनमा बेचैनी बढ्ला। अस्वस्थ अरुचिकर खानेकुरा भोजनले गर्दा स्वास्थ्य बिग्रेला र रोग बढ्ला, शत्रु बढ्लान्, व्यापार व्यवसायमा घाटा होला, सरकारी झैझमेलामा परिएला, मित्र परिवारमा खटपट होला। तपाईँको यो साताको प्रथम 3 दिन अथवा आइतबार, सोमबार र मंगलबार विशेष मंगलकारी मान्न सकिन्छ।
मिथुन राशि।
तेस्रो राशि छ मिथुन राशि। यो साताको पहिलो दिन आइतबार अशुभ नै देखिन्छ। शरीरमा अस्वस्थताले सताउला, शारीरिक पीडा बढ्ला, मन अशान्त रहला, विद्यामा बाधा होला। साताको मध्य सोमबार, मंगलबार र बुधबार र बिहिबार मनमा उत्साह बढ्ला। लक्ष्मीको सुदृष्टिले व्यापार व्यवसायमा सफलता मिल्ला, धन ऐश्वर्य लाभ होला, भगवानमा आस्था बढ्ला र पूजा यज्ञमा सरिक भइएला, मान सम्मान र सत्कार पाइएला। मिष्टान्न भोजन, शयन सुखको योग रहेको छ। पठन पाठनमा रुचि जानाले शिक्षामा सफलता मिल्ने, ज्ञान बुद्धि विवेक बढ्ने योग छ। आफ्नो परिवारमा सुख शान्तिपूर्वक बास होला। साताको अन्त्य शुक्रबार र शनिबार मन बेचैन रहला। अरुचि र अनिद्राले गर्दा रोग बढ्ला। पढाइमा रुचि नजाला। मित्र आफन्तसँग मनमुटाव होला, झै झगडा होला। सजग रहनुहोला। विशेष गरेर सोमबार, मंगलबार, बुधबार र बिहिबार तपाईँको विशेष उपलब्धिपूर्ण मान्न सकिन्छ।
कर्कट राशि।
चौथो राशि छ कर्कट राशि। कर्कट राशि तपाईँको यो साताको सुरुवात आइतबार मन प्रसन्न रहला, खानामा रुचि बढ्ला, लक्ष्मीको कृपा रहनाले तपाईँले धन लाभ होला। सोमबार, मंगलबार त्यति राम्रो फलदायी मान्न सकिँदैन। मन अशान्त रहला, पठन पाठनमा आलस्यता हुनाले शिक्षामा बाधा होला, गरेका काम पुरा नहोलान्, खानामा अरुचिले स्वास्थ्य बिग्रेला, पेट गडबड होला र अस्वस्थताले सताउला, अनिद्राले सताउला। साताको अन्तिम चरण खानामा रुचि हुनाले सुस्वास्थ्य प्राप्त होला, राम्रो निद्रा पर्ला, आफन्त मित्र तथा जीवनसाथीको साथ सहयोगले काममा सफलता मिल्ला, काम गर्नमा जोस जाँगर बढ्ला, धन लाभ होला। पठन पाठनमा रुचि जानाले विद्यामा सफलता होला, ज्ञान बुद्धि विवेक बढ्ला। समग्रमा तपाईँको यो साताको अधिकांश उत्कृष्ट भए पनि सोमबार र मंगलबार विशेष अशुभ कारक देखिन्छ, सावधान रहनुहोला।
सिंह राशि।
पाँचौं राशि छ सिंह राशि। सिंह राशि हुनेहरूको तपाईँको यो साताको पहिलो दिन आइतबार मन शान्त रहला, काममा ध्यान जानाले सफलता पाइएला, आफन्तजनको साथ सहयोग होला, धन लाभ होला, विद्यामा सफलता पाइएला र साताको मध्य सोमबार, मंगलबार, बुधबार, बिहिबार राम्रो समय देखिँदैन। मित्र परिवार, आफन्त तथा जीवनसाथीको विवाद होला, परिवारमा धोका होला, लक्ष्मीको कुदृष्टिले व्यापार व्यवसायमा घाटा लाग्ला, मानसिक चिन्ता बढ्ला, खानामा अरुचि हुनाले अनिद्राले सताउला। साताको अन्त्य शुक्रबार शनिबार शत्रु परास्त होलान्। परिवार, मित्र तथा सरकारी साथ सहयोगले काम कार्य सफल होला। काममा जोस जाँगर बढ्ला। धन लाभ होला। मन शान्त होला। समष्टिमा हेर्दा तपाईँको यो साताको आइतबार, शुक्रबार र शनिबार विशेष लाभकारी मान्न सकिन्छ।
कन्या राशि।
छैठौं राशि छ कन्या राशि। यो साताको पहिलो दिन आइतबार तपाईँको त्यति राम्रो देखिँदैन। पारिवारिक विवादले मन अशान्त रहला, असन्तोष छाउला, दृष्टि समस्या बढ्ला, पठन पाठनमा अरुचि होला। सोमबार र मंगलबार शत्रु परास्त होलान्। लक्ष्मीको कृपाले व्यापार व्यवसायमा सफलता, काममा जोस जाँगर बढ्ला, मन प्रसन्न रहला, शरीर स्फूर्तिलो रहला, विद्यामा सफलता मिल्ला। साताको अन्त्य बुधबारदेखि शनिबारसम्म खानामा अरुचि, अनिद्राले सताउला, स्वास्थ्य गडबड होला, पेट सम्बन्धी पेटमा पीडा बढ्ला, व्यापार व्यवसायमा घाटा होला, शरीरमा आलस्यता छाउला, मन अशान्त रहला, पठन पाठनमा ध्यान नजाला। समष्टिमा हेर्दा तपाईँको यो साता मध्य सोमबार र मंगलबार विशेष मंगलकारी मान्न सकिन्छ।
तुला राशि।
सातौं राशि छ तुला राशि। तुला राशि हुनेहरूको आइतबार तपाईँको राम्रो समय छ। अतिथि पाइएला, मान सत्कार होला, मित्र आफन्त तथा जीवनसाथीको साथ सहयोगले कार्य सफल होला, धन लाभ होला, मिष्टान्न भोजन तथा निद्रामा सुविधा होला। सोमबार मंगलबार अशुभ समयले मन अशान्त रहला, चिन्ता बढ्ला, आफ्ना जनले धोका देलान्, व्यापार व्यवसायमा हानि होला, मन दुखित होला, शरीरमा आलस्यता बढ्ला। बुधबार र बिहिबार शत्रु परास्त होलान्, काम सफल होला, मन शान्त रहला, लक्ष्मी प्राप्ति होला, पठन पाठनमा ध्यान जालाले बुद्धि विवेक बढ्ला। साताको अन्त्य शुक्रबार र शनिबार राम्रो समय मान्न सकिँदैन। अरुचि अनिद्राले सताउला, रोग बढ्ला, आफन्तजनसँग विवाद होला, मन अशान्त होला, शत्रु हाबी होलान्। यो साता हेर्दा आइतबार, बुधबार र बिहिबार विशेष मंगलकारी मान्न सकिन्छ।
वृश्चिक राशि।
आठौं राशि छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यो साताको पहिलो दिन आइतबार अरुचि अनिद्राले स्वास्थ्यमा बाधा पर्ला, शरीर अस्वस्थ रहला, काममा अवरोध होला, शरीरमा अल्छीपनाले सताउला, व्यापार व्यवसायमा हानि, आर्थिक सङ्कट पर्ला, पढाइमा ध्यान नजाला, मन अशान्त होला। सोमबार मंगलबार आफन्तसँग मित्रजनको सहयोगले काममा सफलता मिल्ला, आतिथ्यताको योगले मिष्टान्न भोजन र निद्रामा सुविधा होला, मान सम्मान प्राप्त होला, व्यापार व्यवसायमा लाभ होला, पठन पाठनमा रुचि जानाले ज्ञान बुद्धि विवेक बढ्ला। बुधबार बिहिबार समय प्रतिकूल मान्न सकिन्छ। धन मान हानि होला, परिवार र आफन्तमा कलहको योग छ, पढाइमा ध्यान नजाला, व्यापार बिग्रेला। साताको अन्त्य शुक्रबार र शनिबार समय राम्रो हुँदै जाला। लक्ष्मी प्रसन्न हुनाले व्यापार व्यवसायमा सफलता मिल्ला, आर्थिक लाभ होला, शत्रु परास्त होलान्, मन प्रसन्न हर्षित रहला। तपाईँको यो साता हेर्दा सोमबार, मंगलबार, शुक्रबार र बिहिबार, शनिबार, शुक्रबार र शनिबारलाई विशेष फलदायी मान्न सकिन्छ।
धनु राशि।
नौ राशि छ धनु राशि। धनु राशिको साताको पहिलो दिन आइतबार घरमा पाहुना आउनाले मिष्टान्न भोजनको योग रहेको छ। निन्द्रामा सुविधा होला। दिन मनोरञ्जनपूर्ण रूपमा बित्ला। परिवारका साथ मित्रको साथले काममा सफलता मिल्ला। धन मानको लाभ होला। सोमबार मंगलबार समय प्रतिकूल मान्न सकिन्छ। अरुचि अनिद्राले सताउला, स्वास्थ्यमा बाधा होला, आफन्त परिवारमा विवाद बढ्ला, मन अशान्त होला, पढाइमा ध्यान नजानाले विद्यामा बाधा होला। बुधबार बिहिबार मिष्टान्न भोजन र निन्द्रा सुखले मन हर्षित होला, मान सम्मान प्राप्त होला, धन लाभ होला, विद्यामा सफलता मिल्ला। शुक्रबार र शनिबार मन दुखित हुनाले अपमानित भइएला, पढाइमा मन नजाला। समग्रमा तपाईँको यो साताको आइतबार, बुधबार, बिहिबार विशेष लाभकारी मान्न सकिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशि हुनेहरूको समय फलदायी मान्न सकिन्छ। विद्वान विशिष्ट व्यक्तिको साथले ज्ञान बुद्धि विकास, विवेकको विकास होला, मान धनको लाभ होला, मन उत्साहित होला, मित्र तथा आफन्तको साथले कार्य सफल होला, व्यापार व्यवसायमा सफलता र लक्ष्मीको कृपाले धन ऐश्वर्य वस्त्र लाभ होला, मिष्टान्न भोजन निद्रामा सुख प्राप्त होला, स्वास्थ्य लाभ होला, विद्यामा सफलता होला, साथीभाइको साथ सहयोगले प्राप्तिले मनमा उत्साह बढ्ला। साताको मध्य बुधबार र बिहिबार समय प्रतिकूल देखिन्छ। खानामा अरुचि, अनिद्राले सताउला, विभिन्न समस्याहरू आउलान्, शत्रुले हानि गर्लान्। लक्ष्मी अप्रसन्न रहनाले व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। साताको अन्त्य शुक्रबार र शनिबार समय तपाईँको अनुकूलमा हुँदै जानेछ र लाभकारी हुँदै जानेछ। मिष्टान्न भोजन प्राप्त होला, मान सम्मान धन प्राप्त होला, पढाइमा मन जानाले ज्ञान बुद्धि विवेक बढ्नेछ। भाग्योदयले गर्दाखेरि रोजगारी पाउने योग छ। तपाईँको यो साताको राशिफल हेर्दा मध्ये बुधबार बिहिबार अलि बढी नै अहितकारी देखिन्छ, सचेत रहनु होला।
कुम्भ राशि।
11औं राशि छ कुम्भ राशि। कुम्भ राशिहरूको साता सुरु आइतबार समय नराम्रो देख्न सकिन्छ। सरकारी काममा झैझमेला पर्नु फस्नु पर्ला। आफन्त सन्तान र परिवारमा विवाद होला। पारिवारिक बिछोड बेहोर्नु पर्ला। स्वास्थ्य खराब रहला। सोमबार, मंगलबार, बुधबार र बिहिबार समय तपाईँको अनुकूल हुँदै जाला। लाभकारी समय मान्न सकिन्छ। अतिथि तथा विद्वान विशिष्ट व्यक्तिको सङ्गतमा परिएला। मिष्टान्न भोजन शयन सुख प्राप्त होला। सन्तान परिवारको साथ सहयोगले गर्दा आँटेका कामहरू पुरा होलान्। व्यापार व्यवसायमा सफलता होला। धन ऐश्वर्य लाभ होला। पठन पाठनमा ध्यान जाला। ज्ञान बुद्धि विवेक बढ्ला। मन शान्त होला। साताको अन्त्य शुक्रबार शनिबार आफन्त जन्मै विवाद पर्नाले मन अशान्त रहला। कामकाजमा बाधा अडचन होला। अरुचि अनिद्राले सताउला। स्वास्थ्यमा बाधा होला। धनमान नाश होला। पढाइमा ध्यान नजानाले शिक्षामा असफलता पाइएला। तपाईँको यो साता हेर्दा सोमबार, मंगलबार, बुधबार र बिहिबार विशेष लाभकारी मान्न सकिन्छ।
मीन राशि।
12औं राशि छ मीन राशि। यो साताको पूर्वार्ध 3 दिन आइतबार, सोमबार र मंगलबार प्रतिकूल देखिन्छ। अस्वस्थ र अयोग्य भोजनले स्वास्थ्य खराब होला। अनिद्राले सताउला। मित्र आफन्त तथा सरकारी असहयोगले काममा अवरोध होला। ढिला सुस्ती होला। परिवारबाट बिछोड भई विदेश रहनु पर्ला। शरीरमा कान्तिको क्षय होला। पठन पाठनमा ध्यान नजानाले असफल भइएला। व्यापार व्यवसायमा असफलता हात लाग्ला। साताको उत्तरार्ध बुधबारदेखि शनिबारसम्म तपाईँको समय उत्कृष्ट देख्न सकिन्छ। विद्वान विशिष्ट ठुला व्यक्तिको साथ सहयोगले आँटेका कामहरू पुरा होलान्। घरमा अतिथिको आगमनले मिष्टान्न भोजन शयन सुख पाइएला। मन प्रफुल्ल रहला। पठन पाठनमा ध्यान जानाले ज्ञान बढ्ला र धनमा लाभ होला। समग्रमा तपाईँको यो साता पछिल्ला 4 दिन अथवा बुधबारदेखि शनिबारसम्मलाई उत्कृष्ट मान्न सकिन्छ। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतंगमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। यहाँहरूसम्म नै हामीले साप्ताहिक राशिफल प्रस्तुत गर्यौं। यो साप्ताहिक राशिफलले 12वटा राशिको जति राशिफलहरू बताएको छ त्यो राशिफलले जे भने पनि हाम्रो चाहिँ यहाँहरूलाई यो एउटा कामना छ कि यहाँहरूको यो साता उत्कृष्ट बितोस् र मङ्गलमय बितोस्, उपलब्धि पूर्ण रूपमा बितोस्, यही हाम्रो कामना छ। बिदा दिनुहोस्। हस् त, नमस्ते।